साथीहरू, अहिले हामीले सुर्खेतमा अब त्यो डिउहरू कोकहरू सबै झारिसके पछाडि अब हामी जाँदैछौँ दाङ जिल्ला लमैको लागि घोराई सिमेन्ट फ्याक्ट्रीमा जाँदैछौँ, दैलेख जिल्लाको सिमेन्टको लोडको लागि। र अब डिजेल हामी अलि गाडी अहिले हामीसँग भर्खर डिजेल काँटा आधा भयो फुल ट्याङ्कीमा। अब हामी यो भ्लग चाहिँ मैले जो डिजेल फिलअप गर्दासम्म त्यो हिसाब किताब निकालेर नै इन्ड गर्छु। सो अब यो बाटोघाटो सबै कुरा देखाइरहेको छु, अहिले म बन्द गर्छु। हामी एकैचोटि फ्याक्ट्रीमा कति घन्टा लाग्छ, 6-7 घन्टा लाग्ने होला पुग्नलाई। त्यहाँ पुगेर लोड आज हुन्छ कि भोलि हुन्छ, के कसो हुन्छ, त्यस पछाडि डिजेल अब आज बेलुका हालिन्छ कि भोलि नै हालिन्छ होला सायद। त्यतिखेरसम्मलाई म अहिले छुट्टिन्छु ल। यो चाहिँ हाम्रो वीरेन्द्रनगर सुर्खेतको नजारा हो है। बजार क्षेत्र सकिसक्यो, अहिले हामी बजारबाट अलि टाढा नै आइसकेका छौँ। हेलो नमस्ते अनि स्वागत छ सम्पूर्ण साथीहरूलाई आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू, आज हामी अहिले दाङ गुग्ली भन्ने ठाउँमा छौँ, सगरमाथा सिमेन्ट फ्याक्ट्रीमा। र यहाँबाट हामी आज दैलेख दुल्लु नगरपालिका अनि लाइनचौर भन्ने ठाउँको लागि सिमेन्ट लोड गर्दैछौँ। र आज यो सगरमाथा सिमेन्ट यहाँ दाङबाट हाम्रो दैलेख त्यहाँसम्म दुल्लु भनौँ न, दुल्लुसम्मको भाडा भनेको पर केजी 4-4.5 रुपियाँ हो, 45,000 रुपियाँ 10 टनको हो। अनि र फुल भाडा चाहिँ 94,000 कति हुन्छ होइन, भाडा दर चाहिँ त्यति छ। किलोमिटरको हिसाबले भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ घोराइबाट त्यहाँ पुग्दासम्म लगभग 300 किलोमिटर जति पुग्दो रहेछ। मैले गुगल म्यापमा हेरेअनुसार 300 किलोमिटर पुग्दो रहेछ त्यहाँसम्म पुग्दा। र हामीले यहाँबाट लोड लिएर जाने हो, अनि त्यहाँ खाली गरेर उताबाट चाहिँ खाली खाली नै आउनुपर्ने हुन्छ। र अब डिजेल चाहिँ अब यसले कति खान्छ भन्ने विषयमा भिडियोको अन्तिम अन्तिममा त्यहाँबाट फिर्ता भएर अनि डिजेल सुर्खेत अथवा नेपालगञ्जमा हाल्दाखेरि चाहिँ यो भिडियो अथवा योभन्दा पछिल्लो आउने भिडियोमा चाहिँ त्यसको बारेमा मैले जानकारी दिनेछु। र योभन्दा अघिल्लो ट्रिपको डिजेलको खर्चको बारेमा चाहिँ यही भिडियोमा अब हामी यहाँबाट फ्याक्ट्रीबाट बाहिर निस्किसकेपछि चाहिँ डिजेल फुल ट्याङ्की गर्छौँ र नेपालगञ्ज सुनौल अनि त्यहाँबाट फेरि परासीबाट सुर्खेत आएको अनि फेरि सुर्खेतबाट खाली खाली यहाँसम्म आएको डिजेल कति किलोमिटर भयो, कति डिजेल खायो एभरेज, त्यो एकदम हिसाब गरेर मैले देखाउँछु। भाडा दर यस्तै छ। जो अशोक लेल्यान्ड गाडी एकदमै बवाल लागिरहेछ मलाई, राम्रो छ। यो विषयमा मैले धेरै कुराहरू बुझिरहेको छु होइन। टाटा र यसमा अर्को गाडी र यसमा के कति फरक छ, के कस्तो छ, फरकहरू बुझ्दै जाँदाखेरि अब 2-4 दिनमा चाहिँ म यसो टाइम मिलेको बेलामा यो गाडीको विषयमा एकदम राम्रोसँग रिभ्यू गर्नेछु, के कस्तो रहेछ, कस्तो चिज रहेछ, के छ सबै कुरा। आज चाहिँ स्टाफ छैन अरे, भोलि फोन गर्नु, भोलि गरिदिन्छु भन्यो कि, त्यही भन्यो। अब के भन्ने, आम्मा धुलो उड्यो एकचोटि सिमेन्ट फ्याक्ट्रीमा। अहिले चाहिँ यहाँ जे होस् के भन्छ यो चुनढुङ्गाको कमीले गर्दाखेरि फ्याक्ट्री 4-5 महिनाबाट बन्द भइरहेको रहेछ, लोड भइरहेको रहेछ। र थोरै थोरै मात्रामा कन्स्ट्रक्सनहरूको लागि अलिअलि मात्रै सिमेन्टहरू चाहिँ पठाइरहेको रहेछ। सो बन्दको बेलामा आइयो, नत्र अस्तिनको टाइममा आएको बेलामा त यति धेरै गाडी गाडी थियो। आज त हामी मात्रै थियौँ। हिजो बेलुका यहाँ आएको हो, अनि बिहान लोड भयो। एक झलक देखाइदिउँ न त होइन सिमेन्ट फ्याक्ट्री के कस्तो हुँदो रहेछ नदेखेको साथीहरूको लागि भनेर। है लोडै भइसकेछ त अगाडि। ए ढालै लगाउनु भइसक्यो। 420 बोरा होइन? ल ल ल ल ल म अगाडि गरिदिन्छु, धन्नै लोटेको यार। साथीहरू फोन हेर्दै थिएँ, यत्तिकैमा गाडी लोड भएछ। अब गाडी थोरै अगाडि गएर ढालासाला लगाएर काँटामा हालेर चलानी सलानी ओके गरेर हिँड्नै पर्ने भइहाल्यो। यहाँबाट जाँदाखेरि चाहिँ मुसोटको ओह्रालो चाहिँ अब डेन्जर छ त्यहाँनिर, यसो हामी देखाउनेछौँ ल। साथीहरू अहिले अब हाम्रो गाडी लोड भइसक्यो। लोड भएर मैले यहाँ काँटामा हालिसकेँ। काँटामा वेट चेक गरिसके पछाडि चाहिँ ओके छ। अनि गाडी मैले पार्किङमा राखेको छु। अब चलानी बन्दैछ, बिल बनिसके पछाडि चाहिँ यहाँबाट हामी निस्किन्छौँ। र अहिले समय कति भएको छ भन्नुहुन्छ भने 12:30 भइसकेको छ। खाना खाइएको छैन, बिहान खाजामै बसेको, 12:30 भइसक्यो। अब बिल बन्न कति समय लाग्छ, आधी घन्टा जतिमा त बन्छ भन्ने कुरा गर्नुभयो। बिल बनिसके पछाडि हामी यहाँबाट निस्किन्छौँ। निस्किसकेपछि बाहिरतिर गएर होटलमा खानासाना खान्छौँ। र हाम्रो के भन्छ गाडीले कति टन बोकेर जाँदैछ भन्ने विषयमा चाहिँ 12 चक्का ट्रकले नेपालमा 21 टन लोड क्षमता बोक्ने जस ऊ पास गरेको हुन्छ, 21 टन पास गरेको हुन्छ 12 चक्काको लागि। अब बोक्नकै लागि भन्ने हो भने त इन्डियन गाडीहरूले कति धेरै ओभरलोड लिएर आएको हुन्छ, त्यसरी नै बोकौँ भने तराई एरियामा अब हाम्रो 12 चक्काले पनि 35-40 टनसम्म मजाले बोकेर हिँड्न सक्छ। किनभनेदेखि अब त्यति धेरै ओभरलोड बोकेर हिँड्नुपर्ने चाहिँ देखिँदैन, गाडीलाई त्यस्तो धेरै मार पर्ने अवस्था देखिँदैन। इन्डियन गाडीहरू पुरानो पुरानो गाडीहरू जमानाको गाडीहरू हुन्छ, अनि अब गाडीले जति कमायो कमायो अझै अब लास्टै ओभरलोड बोकौँ भनेर त्यसरी बोकेर आइरहेको हुन्छन् होइन। अब हाम्रो गाडीहरूले चाहिँ नेपालको बाटो छैन नि त त्यस्तो तराई धेरै पहाडी इलाकामा हिँड्नुपर्ने भएको भएर 21 टन लोड बोकेर 12 चक्का ट्रक नेपालमा कुदिरहेका हुन्छन्। र अहिले ओभरटन बोक्ने सिस्टम पनि एकदम बन्द भइसकेको छ। काँटाहरूमा चेक जाँच गरिनुपर्छ धेरै कुराले गर्दा। र अब 12 चक्का ट्रकमा हिँड्दाखेरि चाहिँ हाम्रो अस्ति अजय भाइ आएको थिए, त्यो भाइको घरको केही इमर्जेन्सी काम पऱ्यो भनेर गयो होइन। त्यो भाइ नि बिचरा नयाँ थियो, काम सिकाइदिउँला भनेको, पछि गइहालेँ। गइसकेपछि ल ठिक छ, अब त 12 चक्का ट्रक है अल नेपाल हिँड्नुपर्ने, कहिले कहाँ कहिले कहाँ, अब एक्लैले त चलाउनै गाह्रो हुन्छ। तपाईँहरूलाई थाहै छ प्रायः धेरैजनालाई होइन, 12 चक्कामा एक्लैले त गाडी पेल्नै सकिँदैन, कुद्नै सकिँदैन। अब एक दिन पेल्न सकिन्छ, दुई दिन पेल्न सकिन्छ, महिनाभरि वर्षभरि त सधैँभरि नसुतेर पेल्न सकिँदैन, आफ्नो शरीर पनि मर्छ। अब दुर्घटना भयो भने भोलिको दिनमा धेरै कुरा क्षति हुनसक्छ। त्यही भएर ज्यान छ त सबै थोक छ नि त, त्यही भएर ज्यान बचाउनु पऱ्यो, सबैजना मिलेर काम गर्नु पऱ्यो भन्दै थिएँ। त्यही बेलामा हाम्रो हेटौडाबाट चाहिँ एकजना भाइले म्यासेज गरिरहेको थियो क्या, अनि दाइ होइन मलाई जस काम चाहियो, स्पेयर ड्राइभरमा गाडी कुदाउँछु, लाइसेन्स बनाउने प्रोसेसमा छु, अनि मलाई हिँडाउनु पऱ्यो अथवा कोही ड्राइभरहरू छ भने खालि मलाई कुरा गरिदिनु भन्दै थिएँ। हाम्रो अजय भाइ जाने बित्तिकै ठक्क मैले त्यो सुजन भाइलाई सम्झेँ। सुजन भाइलाई मैले फोन गरेर ल आउन त तिमी, हामी दाङ छौँ भनेर हेटौडाबाट हिजो नाइट चढेर अहिले बिहान सुजन भाइ पनि चट्ट गाडीमा आइसक्यो। उसले नि गाडी कुदाइरहेकै मान्छे रहेछन्। अनि अब जस अलिअलि धेरै नभए रातिमा 1-2 घन्टा मात्रै रेस्ट गर्नु पाइयो भने पनि धेरै सहज हुन्छ, त्यही हिसाबले आइएको छ। सुजन भाइ इधर आओ यार, तिम्रो घर कहाँ रे ठ्याक्कै?
मेरो चाहिँ हेटौडा दाइ, बस्तीपुर।
हेटौडा कहाँ? बस्तीपुर भनेको होइन।
हजुर
अनि सुजन भाइ पनि हाम्रो युट्युबबाटै चिनजान भएको भाइ हुन्। अनि फेसबुकमा म्यासेज आइसके पछाडि मैले तत्काल सम्झिहालेँ, मलाई पनि अलिकति हेल्प हुन्छ है भनेर फ्याट्टै म्यासेज गरेको थिएँ। ठ्याक्कै हिजो बेलुका हिँडेर बिहान नै पुगिसकेका छन्। अब दुईजना दाजुभाइ मिलेर चट्टै हिँड्नुपर्छ। र महेशलाई बोलाउने होइन, महेश आउँदैनन् खै त महेश भनेर अझै पनि धेरै कमेन्टहरू आइरहेको हुन्छन्। साथीहरू माफी चाहन्छु, मैले चाहिँ महेशलाई बोलाउनलाई मैले हाम्रो साउजीले सबैले महेश आइज आइज भनेर कति फोन गरेँ, कति म्यासेज गरेँ है, फोनै उठाएन, सम्पर्कविहीन भयो। अब खै अब उसको केही समस्या थियो भनेदेखि मलाई भन्ने नि हुन्थ्यो होइन। अब आउनै खै फोनै उठाइदिएन यार। अब यहाँ काम चालु भइसक्यो, गाडी कुदिसक्यो, गाडी रेडी हुनुभन्दा अगाडिबाटै मैले खबर गरिरहेको थिएँ, तपाईँलाई थाहा छ, फोनमै मैले भिडियोमा पनि फोन गरेर बोलाएको थिएँ। तर अब खै किन किन आएनन् होइन। नआइसके पछाडि ठिकै छ, कोही बात नै भनेर हामी हिँडिरहेका छौँ। यस्तै छ साथीहरू, दैलेख भनेको चाहिँ एकदम पहाडी एरिया हो। अब जहाँ बाह्र चक्के ट्रकहरू खासै गइरहेका हुँदैनन्, जाँदैनन् र अलिकति अफरोड प्लस उकालो ओह्रालो डेन्जरै बाटो हो कि 10 चक्का 6 चक्का ट्रकहरू कुद्ने ठाउँमा हो। हाम्रो बाह्र चक्काको अब कन्ट्र्याक्ट आयो, लोड मिलेको भएर गइदिनुपर्छ भनेर आँट गरेर जाँदैछौँ। सबै कुरा सकेसम्म राम्रोसँग बाटोघाटो सबै देखाउने कोसिस गर्नेछौँ। यो यात्रा सफल होस् हे प्रभु, धन्यवाद। हामी तपाईँकै हातमा छौँ, यो यात्रा तपाईँको हातमा समर्पण गर्दछु। र के भन्छ, यो हाम्रो गाडीमा अनि क्रुसको चिन्ह देखेर त्यस पछाडि जस हामी क्रिस्चियन रहेछ भन्ने थाहा पाइसकेपछि चाहिँ दुई चारजनाले ए तँ त इसाई रहेछस् रे, इसाईलाई बहिष्कार भनिरहेको थिएँ। केही फरक पर्दैन, हामी गाडीको साउजी सबैजना हामी क्रिस्चियन हो। अब जस अब बुझ्ने मान्छेलाई त भन्नै पर्दैन होइन, नबुझ्नेहरूलाई पनि म केही भन्नै चाहन्न, त हेर्न मन लाग्दैन होइन, नहेर जाओ है। अब अहिलेलाई चाहिँ चलानी बनुन्जेलसम्मलाई हामी यहाँ वेट गर्दैछौँ, चलानी बनिसकेपछि हिँड्छौँ। र अशोक लिल्यान्डको सोरुममा पनि जानु छ, अलिकति थोरै काम गर्नु, त्यो कटिङ कम छ, कटिङ बढाउनु छ, पहाडमा चाहिन्छ नि त, कटिङ पुग्दैन भनेर। त्यसो गरेर हिँड्दै जान्छौँ। बाटोको यात्रा के कसो हुन्छ सबै कुरा जानकारी दिने कोसिस गर्नेछु। आमामा धेरै बोलेछु म त, गलत बोलेको भए माफी चाहन्छु। हामी फेरि केही समय पछाडि भेट्नेछौँ है।
रातो फ्लिक फ्लिक गरेको टाइम चालु हेर त।
के
बाइक।
हेर त टर्निङ यहाँ।
अब त्यहाँ थाहा छैन पछि।
त्यही डेन्जर ठाउँमा त अनि खिचौँ भनेको त।
कस्तो ढिलोमा टायर बजाउनु टर्नै पुगेन यार। ए ठोक्यो, उता ठोक्यो।
स्टेरिङ पनि ठुलो भएको सजिलो मलाई निकाल्न। सबै बुझ्दैन। गाडी आयो भने हालिदिनु हो त। कति हो?
पुग्यो पुग्यो ल।
सक्यो अब। साथीहरू, अहिले हामी सिमेन्ट फ्याक्ट्री दाङबाट मुसोकको ओह्रालो काटेर चाहिँ आइसकेका छौँ। अब हामी पूर्व पश्चिम राजमार्गमा मिसिसक्यौँ यहाँ आएर। हाम्रो सुजन भाइलाई खिच्न पठाएको ओह्रालोमा सबै भिडियो बिगारेर आएछ। साथीहरू, अहिले बेलुकाको 4 बज्न लाग्यो। हामीले भर्खरै खाना खायौँ चप्परगौरीमा, अनि डिजेल पनि हालियो होइन। अलि हतार भएको भएर हामी सरासरी हिँडिहाल्यौँ। बेलुका सुत्ने बेलामा कुरो गर्छु कति किलोमिटरमा कति डिजेल खाएछ भन्ने विषयमा, गाडीको एभरेज के कति आएछ भनेर। अनि आज मौसम चाहिँ एकदम अर्कै भइरहेछ, पानी पनि पऱ्यो अघि केही समय, अनि शीतल भइरहेछ अहिले। बेलुका हुन लागिसक्यो। अब आज सुर्खेतसम्म गएर बसिन्छ होला। सुर्खेत गढीमा गयो बड्डी चौरसम्म, त्यहाँबाट बिहान हिँडेर भोलि चाहिँ हामी पुग्छौँ दैलेख। बाटो के कस्तो हुन्छ देखाउँदै गर्नेछु, हेर्दै राख्नु होला। यो बाटो त मैले देखाइरहेको छु, त्यही भएर देखाउनु परेन, दैलेखभन्दा अगाडि देखाउने कोसिस गर्नेछु ल। साथीहरू, अहिले हामी कोलपुरमा आइपुगेका छौँ, कोलपुर चप्परगौरी। अनि यहाँनिर चाहिँ अब गाडीमा ग्रिस गरेर जाऊँ भनेर हामी आएका छौँ, रोकेका छौँ अहिले। र यही बेलामा अब हाम्रो डिजेल के कति खायो भन्ने विषयमा कुरा गर्छु म, गाडीले कस्तो एभरेज दियो त भन्ने विषयमा है। डिजेल हामीले अघि त्यहाँ चप्परगौरी उता पर अमिलियाभन्दा यतापट्टि चप्परगौरीमा फुल गऱ्यौँ। अस्तिकोचोटि नेपालगञ्जमा फुल गरेका थियौँ, 53,000को खाएको थियो होइन फुल गर्दा, र आज 48,000को डिजेलले फुल ट्याङ्की भरिएको छ होइन। हिसाब किताब गर्ने हो भनेदेखि चाहिँ 48,364को डिजेल गएको छ आज। अनि 144को दरले 335 लिटर चाहिँ हाम्रो अस्ति जुन नेपालगञ्ज लोड गर्दा फुल गरेको थियो, आजसम्म 335 लिटर चाहिँ खाएछ होइन। 335 लिटरमा गुड्दाखेरि कति थियो भन्नुहुन्छ भने अहिले त बढी छ। अघि नको हेरौँ है। जतिखेर डिजेल हाल्दाखेरि पनि मैले फोटो खिचेको थिएँ कि सबै कति आएछ त हिसाब एकुरेट निकाल्नुको लागि भनेर। डिजेल हाल्दाखेरिको चाहिँ के थियो भने 52-55 थियो होइन, 52-55 पुगेको थियो। अस्ति फेरि लोड गर्दाखेरि कति थियो भने 45-72मा थियो होइन। यो कति किलोमिटर आयो भन्नुहुन्छ भने 680 किलोमिटर आयो होइन। 680 किलोमिटर भागा अनि 335, लगभग 2को एभरेज दिएको छ सुरुमा गाडीले होइन। यो के रहेछ भनेदेखि अहिले 2को एभरेज दियो होइन, सबै टोटल कता कता गुडियो त म भन्छु है त्यसलाई क्लियरली। हामी सुरुमा नेपालगञ्ज भन्सारबाट कबाड लोड गऱ्यौँ, लगभग 15 टन जति थियो, 14-15 टन थियो। 14-15 टन कबाड लगेर हामी लक्ष्मी स्टिल सुनौलमा गइयो। त्यस पछाडि सुनौलमा त्यो खाली गरेर हामी फेरि खाली खाली परासीमा गयौँ। परासी गएर कोक लोड गरियो, 18-19 टन थियो त्यो, पेप्सीहरू, स्प्राइटहरू, ड्युहरू के के थियो त्यो लोड गरियो 18-19 टन। त्यो ल्याएर परासीबाट सुर्खेत गयो हामी। अनि सुर्खेत गएर सुर्खेतबाट खाली खाली दाङ गयो गोगली सगरमाथा सिमेन्ट फ्याक्ट्रीमा। सगरमाथा सिमेन्ट फ्याक्ट्रीमा गएर लोड गरेर आएर अमिलियाभन्दा अगाडि चप्पलगौडी भन्ने त्यो ठाउँमा फुल ट्याङ्की गर्दाखेरि चाहिँ 48,000को डिजेल खाएको छ। मैले बुझेअनुसारले चाहिँ यो गाडीले पहाडी एरियामा अलिकति टाटाको जस्तै अहिले अब यो अवस्थामा चाहिँ त्यो रेस मिलाएर क्या, मतलब आरपिएम 15, 16मा 17मा राखेर मिलाएर थिचेर आवश्यकता अनुसार रेस दिएर चाहिँ त्यसरी थिचेर उकालोमा अलि असहज हुँदो रहेछ। के फरक पायो भने टाटाको हामीले रेस दबाउनु बित्तिकै झ्याप्पै आरपिएम बढिहाल्छ, झ्याप्पै स्पिड आइहाल्छ भने यसको चाहिँ रेस दाब्यो भने हल्का पछाडि अलि केही समय 1-2 सेकेन्ड पछाडि चाहिँ सही यसरी बढ्दो रहेछ रेस, त्यो फरक पायो। त्यसले गर्दाखेरि यसले यदि तराई एरियामा यो अब यो मध्य पश्चिम के अरे पूर्व पश्चिम राजमार्गमा मात्रै गुड्ने हो, तराईमा मात्रै गुड्ने हो भने चाहिँ यसले यो दुईभन्दा पनि अलिक धेरै राम्रो माइलेज दिन्छ जस्तो चाहिँ मैले माने। अलि पहाडी इलाकामा जाँदाखेरि अलिक बढी थिच्नुपर्ने, नयाँ गाडी अब पहिलो सर्भिसिङ भएको छैन, इन्जिन पम्पहरू सेट भइ नसकेको कारणले गर्दा अलिकति थोरै पिकअप हुन्छ र सर्भिसिङ पछाडि राम्रो पिकअप आउँछ भन्नुभएको छ हाम्रो त्यहाँको मिस्त्रीले। र गाडी ओभरअल भन्ने हो भने सबै राम्रो छ। र यो विषयमा गाडीको बारेमा सबै एउटा फुल रिभ्यू के कस्तो छ भनेर मैले एउटा त्यसको छुट्टै भिडियो बनाउने छु। र आज हामी अब यहाँबाट दैलेखको लागि जाँदैछौँ, पहाडी इलाकामा हो। लगभग 48,000को डिजेल हाल्न गएका छौँ। अब उहाँबाट आइसके पछाडि चाहिँ अब कति लिटर खाँदो रहेछ, त्यसमा पनि अब ठ्याक्कै 21 टन लगेर जाँदाखेरि ठ्याक्कै हिसाब आउनेछ। र हामी अब गुडी नै रहेका छौँ, गाडीले अब ट्रिप पनि पाइरहेको छ। अब अलिकति भाडा थोरै थोरै कम छ, तर अलिअलि जस ट्रिप धेरै हान्न पाइदिएको भए लोड गर्न र खाली गर्न अलि ढिला हुन्छ। टाइममा लोड टाइममा अनलोड हुन्थ्यो भने चाहिँ ट्रिप धेरै लगाइन्थ्यो, जसो तसो अब दुःख गरे अनुसार अलिअलि बचाउन सफल भइन्थ्यो होला। तर कहिले अब पार्टी के हुन्छ है, अब लोड गर्न अनलोड गर्न अलिकति समय लाग्ने भएको हुनाले ट्रिप कम भएर अलि थोरै सोचेको जस्तो चाहिँ नभएको जस्तो मैले महसुस गरिरहेको छु। यस्तै यस्तै छ। अब ग्रिस गरेर हामी एकैछिनमा यहाँबाट हिँड्दैछौँ, बेलुकाको समय छ, सुर्खेत सम्म गएर बसिन्छ होला आज। अनि भोलि चाहिँ बिहानै त्यहाँबाट हिँडिन्छ, किनभने रातिको समयमा चाहिँ सुर्खेत बड्डीचौरबाट अगाडि चाहिँ जान दिँदैन पुलिसले। अब त्यहाँसम्म पुगेर सुत्ने भन्ने योजना छ, हेरौँ कहाँसम्म पुगिन्छ। र अब दैलेख एकदम पहाडी इलाका हो, सानो बाटो एकदम टपमा छ, डेन्जरै छ होइन। अब हाम्रो अझै यो के अरे सुजन भाइलाई भिडियो खिच्न पठाएको यार दिउँसो कस्तो नजानेर बिगारिदिएको छ। अब उतातिर जाँदा फेरि सिकाएर राम्रोसँग सिकाएर गर्न लगाउँछु क्या, अब कसरी गर्छन्। सकेसम्म पहाडी इलाकाको राम्रो भिडियो बनाउनु कोसिस गर्नेछु। अब अहिलेलाई यहाँनिर बन्द गरौँ है, गोप्रोमा चार्ज पनि छैन मसँग अहिले। साथीहरू कोलपुरबाट हिँडेको अहिले राति 10 बजे होइन सर, 10 बजिसक्यो। बिहानको खाना 3 बजे खाइएको थियो चपरगोरीमा, बेलुका खाना अहिले खाइँदैछ। यहाँबाट सुर्खेतसम्म गएर बस्छौँ होला। अहिले हामी सिन्चुभन्दा माथि र कालीदमार भन्ने ठाउँमा स्टाफ होटलमा रोकेर खाना खाइरहेका छौँ। यस्तै नै छ। अब गाडीमा चार्ज गर्ने सिस्टम बिग्रेको छ, पहाडतिर जाँदा लाइन हुँदैन, चार्ज गर्न पाइँदैन। त्यही भएर गोप्रो मोबाइल यहाँ फुल चार्ज गरेर एकदम बचत गर्दै ब्याट्री हिँड्नुपर्ने भएको हुनाले थोरै थोरै क्लिपहरू मात्रै तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। हेलो नमस्ते अनि गुड मर्निङ साथीहरू। अहिले बिहानको 6 बजिरहेको छ। हामी अहिले ठ्याक्कै सुर्खेत बाङ्गे सिमलमा छौँ। हिजो राति छिन्चुमा खाना खाइयो अनि आएर यहीँ बाङ्गे सिमलनिरै यहीँ नजिकै सुतेका थियौँ। बिहानै उठेर बाङ्गे सिमल क्रस गरेर अब बड्डीचौर यहाँबाट 26 किलोमिटर जति छ। अनि हातमुख ब्रस पनि गरिएको छैन, हातमुख पनि धोइएको छैन। अलि अगाडितिर फ्रेस भएर हिँड्दैछौँ। अब कति किलोमिटर छ यार यहाँबाट दैलेख होइन, ठ्याक्कै थाहा छैन मलाई, तर धेरै टाढा त छैन किलोमिटर। बाटो अलिकति पहाडी भएर अलिक थोरै समय लाग्छ। अहिले यहाँ 6 बजेको छ। अब कतिखेर पुगिन्छ, के कसो हुन्छ बाटोहरू सबै कुरा देखाउँदै जानेछौँ, हेर्दै राख्नु होला है। साथीहरू अहिले हामी त्यो बाङ्गे सिमलबाट ठ्याक्कै ओह्रालो झरेर साइड लगेर त्यहाँ बजारमा कहाँ रोकेर मुक्दिने होइन, यता रोकौँ भनेर ठ्याक्कै ओह्रालो झरेको छौँ। यहाँबाट हातमुख धोएर सर हिँड्ने हो। हिँडिसके पछाडि चाहिँ हामी अब बडीचौरभन्दा माथि र त्यो पातलो खोला के के भन्थ्यो होइन, त्यता कहाँसम्म पुगिन्छ खाना खान बाटोमा देखाउने गर्छ। यहाँनिरको ठाउँ हेरौँ न, बाटो त यहाँबाट अब एकदम सानो छ, हेर्नुहोस् है, ए यत्रै बाटो हो अहिले। यहाँबाट बड्डीचौरसम्म यस्तै अलिकति यो चाहिँ ठुलो छ भनौँ, त्यहाँबाट उता त झन् सानो छ। पानी फुल छ हामीसँग साथीहरू, छ पानीको लागि टेन्सन हुँदैन। यो पुरै पहाडी एरिया आउँछ, अब जङ्गल एरिया आउँछ। हेर्नु त है क्या शीतल छ। यहाँ आएर सुत्ने भनेको थियो राति, अलि निन्द्रा लगाएर अनि म त्यहीँनिर ठ्याक्कै चेकपोस्टनिरै गाडी साइड लगाएर सुतेको थिएँ। के पुरै डाँडा काँडा हरियाली, 12 चक्के ट्रक लिएर जाँदैछौँ साथीहरू। हेर्नु बाटो के कस्तो छ यार, यात्राको के कस्तो हुन्छ होइन, दुःख पाइन्छ कि राम्रोसँग गइन्छ, के कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी त गर्दै राख्नेछौँ। सो हेर्दै राख्नु होला। अब अहिलेलाई हामी एकछिन प्रेस हुन्छौँ, त्यसपछि हिँड्छौँ हातमुख धोएर फटाफट हिँडिहाल्नुपर्छ है। ए लुगै चेन्ज गरेको छैन यार, झ्याउ लाग्छ कि ननुहाएसम्म चेन्ज गर्नु मन लाग्छ। ठिक छ। बाटो यस्तै नै छ, सानो सानो। मान्नु 134, जुम्ला 212 किलोमिटर।
जुम्ला 212। जुम्लाको त 2 लाख हुन्छ होला भाडा भाइ।
हाम्रो गाडीमा आए त हुन्छ, 1.5 लाखभन्दा बेसी नै हुन्छ।
कति पुग्यो जुम्ला? यस्तो बाटोमा 10 बजीसम्म हिँड्दैन।
त्यो पनि हाम्रो यो गाडीको जाँदैन नि जुम्ला।
बाटो इन्ट्रेस्टिङ छ कि चट्ट गाडी कुदाउने टाइपको छ।
अरू त राम्रो छ नि बाटो।
बाटो यस्तै हो, कहीँ कहीँ बिग्रेको होला, पिच त पिचै छ पुरै।